एकादेशको कथा एउटा यस्तो पनि थियो। एकादेशको कथा एउटा यस्तो पनि थियो, पानी थिएन कतै आगो दन्दनी थियो। दुःखको अँध्यारोमा गुम्सिरहेथे सारा, दुःखको अँध्यारोमा गुम्सिरहेथे सारा, न सूर्यको किरण न जुनको रोशनी थियो, पानी थिएन कतै आगो दन्दनी थियो।
25 वर्षभन्दा नबाच्ने डाक्टरको भविष्यवाणीलाई एकादेशको कथा बनाउनुभएका सिन्धुपाल्चोक चौतारा सागाचोक गढी नगरपालिका 5 का विनोद श्रेष्ठ अहिले 34 वर्षको हुनुभयो।
कहिले दुःख कहिले को हर्ष, यो जिन्दगी रहेछ नि सङ्घर्ष, भयो भेट दोलाल घाटैमा। जब म 12 वर्ष भएँ त्यसपछि यो निकै गाह्रो हुन थालेपछि हस्पिटल गएर जचाउँदाखेरि चाहिँ चेकअपहरू गरेपछि चाहिँ यो मस्कुलर डिस्ट्रोफी भन्ने रोग हो, यो चाहिँ कहिले निको हुँदैन, अहिलेसम्म उपचार पत्ता लगेको छैन भनेर डाक्टरले चाहिँ मेरो बुवासँग चाहिँ कुरा गर्नुभएछ। त्यसरी चाहिँ अब तपाईँको छोरोको चाहिँ 24-25 वर्षमा चाहिँ लास्ट स्टेज हुनसक्छ, यो एकदम समस्या बढ्दै जान्छ भन्ने खालको कुरा पनि भयो। त्यसपछि बुवाले के सोच्नुभयो भने अब किन दुःख दिने त, किन पढ्न जाने, किन त्यतिसम्म धाएर स्कुल गइरहने, किन त्यति दुःखको सङ्घर्ष गर्ने, बरु घरै बस्ने, मन लागेको कुराहरू गर्ने, खाने बस्ने भन्ने खालको कुराहरू हुन थाले।
जब उमेर बढ्दै गयो, शरीरका अङ्गले साथ छाड्दै गयो। हात खुट्टाले साथ नदिएपछि 12 वर्षमा नै पढाइ छोड्नु परेको विनोदका औँलाहरूले भने साथ छोडेका छैनन्। यिनै औँलाहरूले दैनिक जसो कलम चलाउँछन् र कविता लेख्छन्।
तिमी आउनुभन्दा पहिले सुनसान थियो, तिमी आउनुभन्दा पहिले सुनसान थियो, शून्यताभित्र कतै तुफान थियो, शून्यताभित्र कतै तुफान थियो। खुसीको अंश थिएन कहीँ कतै, खुसीको अंश थिएन कहीँ कतै, केवल देखावटी मुस्कान थियो, शून्यताभित्र कतै तुफान थियो।
साहित्यमा निकै रुचि राख्ने विनोदको मन 2072 सालको भूकम्पका बेला निकै आत्तियो।
त्यो बयानै गर्न नसक्ने खालको नै पीडा थियो होइन। त्यो टाइममा के गर्ने कसो गर्ने भन्ने सोच नै भएन। अनि बाहिर मान्छेहरू भागिरहेको मैले देखिरहेको थिएँ, तर आफू भाग्न पनि नसक्ने अवस्था भयो भने मलाई पनि निकाल्नु, मलाई पनि निकाल्नु भनिरहेको थिएँ, तर निकाल्नको लागि उहाँहरूलाई पनि भित्र आउन आँट आएन उहाँहरूलाई पनि। ठुलो भूकम्पको धक्का आउन्जेल चाहिँ म घरभित्रै थिएँ। मभन्दा पछाडिको वालहरू भत्किरहेको थियो, घरका भित्ताहरू, घर पनि एकदम चर्केर एकदम डरलाग्दो वातावरण थियो। अनि त्यो टाइममा चाहिँ म निकै पछि 5-7 मिनटपछि मात्रै अरू दाईहरू आएर मलाई निकाल्नु भएको थियो घरभित्र।
चोट लागेन त्यो बेलामा?
खासै चोट त लागेन त्यो टाइममा, खुट्टामा सामान्य चोट लाग्यो भनौँ न, भाग्यले भनौँ वा केले भनौँ, त्यो टाइममा बाँचियो।
3 वर्ष अघि उहाँको घरै नजिकै आगो लाग्यो। आगो ननिभाए केही क्षणमा नै घर राख बन्थ्यो, तर विनोदको मन यसपालि भने अलिकति पनि आत्तिएन।
आगो लागेपछि चाहिँ त्यो नियन्त्रण गर्न नसक्ने अलिक गाह्रो नै अवस्था थियो, जुन चाहिँ घरसम्म अब आउने जस्तो देखियो होइन। घरमा पनि आउने जस्तो देखेपछि चाहिँ मैले फोन गरेर के दाईहरूलाई बोलाएँ। मेरो घर चाहिँ अलिकति गाउँभन्दा अलिकति तल अलिक एकान्त ठाउँमा थियो। अनि त्यो बोलाएपछि उहाँहरू आउनुभयो र त्यो आगो निभाउन हामी सफल भयौँ।
अहिले पनि बेला बेला भूकम्प गइ नै रहेको छ। जङ्गल नजिकै घर पनि छ, पहिरोको पनि उत्तिकै जोखिम छ। विपद आइहाले के छ तयारी? हामीले जिज्ञासु हुँदै सोध्यौं। उहाँले हत्तपत्त आफ्नो फोन देखाउँदै भन्नुभयो,
मैले चाहिँ आफ्नो मोबाइलमा विभिन्न सम्पर्क नम्बरहरू चाहिँ सेभ गरेर राखेको छु, जुन चाहिँ दमकलको नम्बर, एम्बुलेन्सको नम्बर, प्रहरीको नम्बर भइहाल्यो, अनि स्थानीय तहका प्रतिनिधिहरू को नम्बर, वडा अध्यक्षज्यूको नम्बर चाहिँ मैले सेभ गरिराखेको छु।
महत्त्वपूर्ण नम्बर चाहिँ कतिवटा सेभ छ होला हजुरकोमा है?
नम्बर त टन्नै सेभ गरिरहेको हुन्छु मैले त, तपाईँले हेर्न पनि सक्नुहुन्छ, यति धेरै नम्बरहरू छ। प्रायः जसो यो साथीहरूको नम्बर पनि छ, हाम्रै गाउँकै दाजुभाइहरूको।
झन्डै 301वटा नम्बर सेभ रहेछ तपाईँकोमा। यो मध्ये विपदको बेलामा सबैभन्दा धेरै काम आउने चाहिँ कतिवटा नम्बर होला?
हजुर, विपद समयमा आउने नम्बरहरू त 10-12वटा नै छ। यो दमकल, एम्बुलेन्स लगायत अनि स्थानीय तहका व्यक्तित्वहरू, उहाँहरूको नम्बर अनि पुलिस प्रहरीको नम्बर भयो होइन, ती नम्बरहरू त प्रयोगमा आउँछन्।
सेभ गरेर राख्नुभएको छ।
हजुर। अर्को भनेको चाहिँ हामीले चाहिने औषधिहरू, ती औषधिहरू अनि त्यसपछि कागजपत्रहरू चाहिँ एकदम सुरक्षित राख्ने, तयारी अवस्थामा राख्ने, जुन चाहिँ विपदको समयमा आफूसँगै लिएर जान सक्ने खालका सुक्खा खालका खानेकुराहरू पनि राखिराख्ने घरमा होइन। अनि आफ्नो मोबाइलमा सम्पर्क गर्न लागि मोबाइलको ब्यालेन्सहरू चाहिँ जेरो ब्यालेन्स नबनाउने, जुनसुकै बेला जे पनि पर्न सक्छ, फोनबाट भए पनि निकै कुराहरू हुन्छ भन्ने मलाई लाग्छ।
त्यो महत्त्वपूर्ण कागजपत्र र सुक्खा खानेकुरा भनेको चाहिँ कस्तो, के के पर्छ त्यसमा चाहिँ?
हजुर, महत्त्वपूर्ण कागजात भन्नाले पासपोर्ट, नागरिकता, परिचय पत्रहरू भए अनि सुक्खा खानेकुराहरू जुन बोक्न सजिलो चाउचाउ, चिउरा त्यस्तो खालको कुराहरू चाहिँ घरमा एकदम राखिराख्ने, जुनसुकै बेला पर्न सक्छ नि।
आफ्ना लागि सबैभन्दा पहिले तयारी आफैले गर्नुपर्छ भन्ने बुझेपछि हो उहाँले आत्तिन छोड्नु भएको। जीवनलाई सङ्घर्ष र साहस मान्ने विनोदलाई लाग्छ सानो सानो तयारीले जीवन सुरक्षित बनाउँछ।
जहिलेसुकै आउन सक्छ विपदको समय, पूर्व तयारी हुनुपर्छ, यो हो गम्भीर विषय। अहिले नै विचार गरौँ पछिको परिस्थिति, सचेत बनाऔँ क्षति कम हुनेछ अवश्य, सचेत बनाऔँ क्षति कम हुनेछ निश्चय।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।